नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले राजनैतिक निकासका लागि भन्दै सत्तारूढ दलले अघि सारेको 5 बुँदे प्रस्तावमा पहिला प्रमुख 3 दलबीच सहमति हुनुपर्ने बताएको छ। स्थानीय तह निर्वाचनका लागि मधेसी मोर्चालाई पनि सहमतिमा ल्याउने प्रयास स्वरूप सरकारले राखेको प्रस्तावमा एमालेलाई पनि सहमतिमा ल्याउने मोर्चाले सत्तारूढ कंग्रेस र माओवादी केन्द्रसँग आग्रह गरेको छ। मोर्चालाई झुल्याउन मात्रै सत्तारूढ दलले सो प्रस्ताव अघि सारेको भन्दै तमलोपाका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले प्रस्ताव सम्बन्धमा प्रमुख दल नै एकमत हुन नसकेको आरोप लगाउनुभयो। संविधान संशोधन विधेयक र पछिल्लो समय सरकारले राखेको नयाँ प्रस्तावका सम्बन्धमा प्रमुख प्रतिपक्षी एमालेको अडान कायमै रहेकोले तत्काल विश्वास गर्ने आधार नभएको त्रिपाठीको भनाइ छ। यसअघि सत्तारूढ दल र मधेसी मोर्चाबीच हिजो भएको छलफल सकारात्मक भएको भनिए पनि सहमति हुने सम्भावना नरहेको मोर्चा स्रोतले बताएको छ। सरकारले राखेको 5 बुँदे प्रस्तावमा एमाले सकारात्मक भए मात्र आफ्नो धारणा सार्वजनिक गर्ने मोर्चाले बताएको छ। सहमतिका लागि गठित कार्यदलले अधिकार सम्पन्न संघीय आयोग बनाएर सीमाङ्कन बाहेकका विषयमा सहमति गर्न सकिने भन्दै सहमतिको 5 बुँदे खाका प्रस्तुत गरेको थियो। सत्तारूढ दलसँग यसअघि भएका कुनै पनि सहमति पालना नभएको र पछिल्लो प्रस्तावमा एमालेको सहमति जुटाउने संकेत नदेखिएको मोर्चाको बुझाइ छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन नरोकिने बताउनु भएको छ। पोखरामा आज भएको एक कार्यक्रममा मन्त्री थापाले सरकारले असन्तुष्ट पक्षलाई पनि निर्वाचनमा सहभागी गराउन प्रयास गरिरहेको बताउनुभयो। निर्वाचनप्रति कुनै पनि प्रकारको आशंका गर्न नहुने भन्दै उहाँले असन्तुष्ट पक्षसँग नयाँ सम्झौता र सहमति भए पनि निर्वाचनको मिति हेरफेर गर्न नहुने बताउनुभयो। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन राज्यका सबै निकाय जुट्नुपर्ने मन्त्री थापाको भनाइ थियो। एकमात्र तारा एयरलाइन्सको जहाज समेत मर्मतका लागि भन्दै काठमाडौँ ल्याइएपछि कर्णालीमा हवाई उडान ठप्प भएको छ। सीता, गोमा लगायत एयरलाइन्सले पूर्वका विभिन्न पर्यटकीय क्षेत्रमा उडान भर्न थालेपछि कर्णालीका जिल्लामा भने हवाई उडान प्रभावित भएको हो। मुगु, जुम्ला, हुम्ला र डोल्पाका विभिन्न विमानस्थलमा जहाजको पर्खाइमा सयौं यात्रु अलपत्र परेका छन्। रारा विमानस्थल प्रमुख गणेश आचार्यले अर्यालले एकमात्र तारा एयरलाइन्सको जहाज पनि मर्मतका लागि भन्दै काठमाडौँ लगिएपछि उडान हुन नसकेको बताउनुभयो। तारा लगायत कर्णालीका विभिन्न पर्यटकीय क्षेत्रमा भ्रमणमा गएका आन्तरिक तथा बाह्य पर्यटकका साथै बिरामीलाई बढी समस्या भएको छ। आन्तरिक पर्यटक भने सडक मार्गबाट गन्तव्यमा फर्कन थालेका छन्। तारा एयरका नेपालगञ्ज स्टेशन इन्चार्ज दिलीप कार्कीले मर्मतका लागि काठमाडौँमा ग्राउन्डेड भएको जहाज तत्काल मर्मत गरी सेवा सुचारू गर्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। विराटनगरमा लागू औषध सहित 3 जना पक्राउ परेका छन्। विराटनगर 21 स्थित भन्सार कार्यालयको 1 नम्बर ढाँटबाट लागू औषध सहित 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कोशी हरैचा 2 का 18 वर्षीय सदास आलम र धरान 17 का 17 वर्षीय विकास बस्नेत र 16 वर्षीय रेबु परियार पक्राउ परेका हुन्। उनीहरूको साथबाट 283 थान नाइट्रोसन र 288 थान स्पास्मो प्रोक्सिभन बरामद गरिएको प्रहरीले जनाएको छ। इलाममा जारी तेस्रो संस्करणको my valley gold cup फुटबलमा आज त्रिभुवन आर्मी र भारत सिलिगुडीको कञ्चनजंघा फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल इलामको ठूलो टुणी खेलमा नेपाली समयअनुसार दिउँसो 3 बजेपछि सुरु हुनेछ। अन्तिम समयमा आसामको ग्लोबल एफसीले प्रतियोगितामा सहभागी नजनाउने बताएपछि कञ्चनजंघा फुटबल क्लब समावेश गरिएको हो। आजको विजेताले क्वार्टर फाइनलमा स्थान बनाउनेछ। यसअघि हिजोको खेलमा विजयी हुँदै रूपन्देही 11 क्वार्टर फाइनलमा प्रवेश गरेको छ। उसले भारत कोलकाताको दुर्गापुर स्टीललाई टाई ब्रेकरमा पराजित गरेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।